हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि Accounting for Financial and Managerial Decision and कन्ट्रोलमा, जसलाई हामी एकाउन्ट भनेर पनि भन्ने गर्छौँ है। हामी यस अन्तर्गत रहेर च्याप्टर 7सँग सम्बन्धित भएर अथवा च्याप्टर 7 यानि कि प्राइसिङ डिसिजनसँग सम्बन्धित भएर हामी चर्चा गरिराखेका छौँ है। अब प्राइसिङ डिसिजन अन्तर्गत रहेर चर्चा गरिरहँदा हिजो हामीले प्राइसिङ के हो त्यसलाई बुझ्ने कोसिस गऱ्यौँ, प्राइस के हो अनि प्राइसिङ डिसिजन के हो त्यसलाई पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ है। अब यो बुझिरहँदा हामीले हिजो कोर के चाहिँ फाइन्ड आउट गरेका थियौँ भने जसरी प्राइसिङ भनेको के हो भन्ने कुरा त बुझिहाल्यौँ, तर प्राइसिङ हामी दुई तरिकाले गर्न सक्छौँ अथवा दुई तरिकाले अथवा दुई ठाउँमा बेच्नको लागि छुट्टा छुट्टै हामी प्राइसिङ गर्ने गरिन्छ। यो त हामीले भयो। जस्तै मैले उदाहरण पनि दिएको थिएँ, मैले मेरो जग्गा मेरै घरभित्रको दाजुलाई, दिदीलाई, बाबालाई, आमालाई अथवा आफ्नै आफन्तमा बेच्नु र मैले कोही पराई व्यक्तिलाई अथवा परको व्यक्तिलाई बेच्नुमा मेरो प्राइसिङमा पक्कै पनि फरक पर्छ। भने जस्तै कुनै कसैलाई वस्तु उत्पादन गरेर मैले बेच्नु छ भने पनि मैले इन्टरनल मार्केटमा छुट्टै लगाउँछु। इन्टरनल मार्केट भनेको आफू भित्रै भित्रै र एक्सटर्नलमा छुट्टै लगाउँछु। भनेको अरूलाई दिने प्राइस र आफूले नै चाहिँ उपभोग गर्ने प्राइस, आफ्नै डिपार्टमेन्टले उपभोग गर्ने प्राइस त पक्कै पनि फरक हुन्छ, एउटै प्राइस त लाउन मिल्दैन। त्यसो हुँदा हिजोको क्लासमा हामीले एक्सटर्नल प्राइसिङसँग सम्बन्धित, अझ भनौँ एक्सटर्नल मार्केटमा हामी जुन प्राइस निर्धारण गर्छौँ त्योसँग सम्बन्धित भएर चर्चा गऱ्यौँ। र आजको भिडियो भनेको हामी इन्टरनल मार्केटमा सम्बन्धित भएर अथवा इन्टरनल मार्केटमा कसरी बेच्छौँ त, कति मूल्यमा बेच्छौँ भन्ने कुरालाई लिएर अबको भिडियोमा हामी चर्चा गर्नेवाला छौँ है त। अब इन्टरनल ट्रान्सफरलाई हामी के भन्छौँ, इन्टरनल प्राइसिङलाई के भन्छौँ, हामी ट्रान्सफर प्राइसिङ पनि भन्छौँ। अब किन ट्रान्सफर प्राइसिङ भनेको त भन्ने हो भने बाहिर पो बेच्ने हो त, सेलिङ भनेपछि त कसैलाई बेचे जस्तो भाइब भयो नि, होइन र? तर ट्रान्सफर भनिरहँदा बेचे जस्तो भएन, एउटा डिपार्टमेन्टबाट, जस्तै ट्रान्सफर भनेको चाहिँ कस्तो भने एउटा कोठाबाट अर्को कोठामा पठाइयो भनेको त त्यो त बेचेको भन्दा पनि ट्रान्सफर गरेको भन्ने भयो। एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा पठाइयो, आफू भित्रभित्रै घुमाइँदैछ, आफू भित्रभित्रै एक ठाउँबाट अर्को ठाउँमा चाहिँ बेच्न खोजिँदैछ अथवा एक ठाउँबाट अर्को ठाउँमा पठाइँदैछ भने त्यसलाई ट्रान्सफर भनिन्छ। त्यसो हुँदाखेरि ट्रान्सफर भन्ने बित्तिकै इन्टरनल भन्ने कुरा बुझ्नुपर्छ है। ट्रान्सफर भन्ने बित्तिकै इन्टरनल भन्ने कुरा बुझ्नुपर्छ, ठिक। अनि बाहिरको मार्केटमा त सेलिङ भइहाल्यो, बाहिरको मार्केटमा बेच्ने पनि हाम्रो कस्ट बेस प्राइसिङलाई हामीले विशेष प्रायोरिटाइज गरेर पढ्यौँ, त्यसैबाट प्रश्न सोध्ने हो, सजिलो छ। अब ट्रान्सफर प्राइसिङको बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ है त, ठिक छ। ल हेर्नुहोस् साथी, Transfer pricing simply means the price one part of the company charge another part of the same company when it sell goods or provide services internally. अब यतिले परिभाषा झ्याप्पै खुलिसक्यो। हेर्नुहोस् त, ट्रान्सफर प्राइसिङ के हो त? यस्तो किसिमको प्राइसिङ हो जहाँ यस्तो किसिमको कम्पनीले चार्ज गर्ने प्राइस हो जुन चाहिँ एउटा पार्टले, कम्पनीकै एउटा पार्टले, एउटा अंशले, एउटा डिभिजनले त्यही कम्पनीको अर्को पार्ट, जस्तै दाहिने हातले देब्रे हातलाई दियो, होइन त, दाहिने खुट्टाले देब्रे खुट्टालाई दियो भने चाहिँ त्यो के भयो त? हाम्रो ट्रान्सफर प्राइसिङ भयो क्या। अब मेरो हातले अरू कसैको हातलाई दियो अथवा मैले अरू कसैलाई दोस्रो व्यक्तिलाई दिएँ भने त त्यो सेल भयो, त्यो त बिक्री भयो। तर मैले सेल गरे होइन, यो हातको मार्कर यो हातमा पुर्याएको मात्रै हो, that is transfer. यो बेचेको होइन, ट्रान्सफर गरे हो है। यो हातबाट चाहिँ राइट ह्यान्डबाट लेफ्ट ह्यान्डमा मैले ट्रान्सफर गरेँ, बस यति मात्रै है। त्यसो हुँदा त्यसलाई ट्रान्सफर भनियो। Company set a transfer price to fairly divide profit, manage internal performance, reduce tax legally, follow rules and plan the better for the future भनेको छ। अब इन्टरनल प्राइसिङ गर्नुको पछाडि धेरै रिजनहरू हुन्छन्। फर इक्जाम्पल हेर्नुहोस् त, जस्तै प्रफिट, डिभाइड प्रफिट भनेको जस्तै तेरो प्रफिट तैसँग, मेरो प्रफिट मैसँग। हुन त ओभरअली सबै हो, जस्तै भन्नुको अर्थ एउटा कम्पनीको ओभरअल हेर्ने हो भने त कम्पनीको सेयर होल्डर पनि एउटै हुन्छन्, होइन त? कर्मचारी पनि कम्पनीको एज अ होल एउटै हो, अनि डेप्ट होल्डरहरू पनि एउटै हुन्, सबै एउटै हो। हामीले जसरी चाहिँ कम्पनीको प्रफिट क्यालकुलेसन्स गर्छौँ, कम्पनीको ब्यालेन्स सिट बनाउँछौँ, profit and loss account calculation गर्छौँ, त्यो त समग्रमा कम्पनीको हुन्छ, कम्पनीकै गर्ने हो। तर कम्पनीभित्र पनि त्यो डिपार्टमेन्ट डिपार्टमेन्टमा छुट्टा छुट्टै आफ्नो आफ्नो हिसाब हुन्छ। जस्तै त्यही तपाईँको डिपार्टमेन्ट र मेरो डिपार्टमेन्टको हिसाब सालेमोले हुँदैन क्या। तपाईँको डिपार्टमेन्ट जस्तै एउटा मैले पिठो बनाउनेको उदाहरण दिएको थिएँ नि, होइन? एउटा पिठो बनाउनेको उदाहरण दिएको थिएँ। यो पिठो बनाउने एउटा विभाग, अनि यो बनाएको पिठोबाट बिस्किट बनाउने एउटा विभाग, सियुआइटी बिस्कुट, फेरि अर्को कुकिज बनाउने, कुकिज बनाउने ब्रेकरिजको छुट्टै विभाग, अनि अर्को नुडल बनाउने एनयुडिडिइएल नुडल बनाउने अर्को चाहिँ विभाग होला, होइन त? त्यसो हुँदाखेरि बिस्कुट, कुकिज, नुडल बनाउने छुट्टा छुट्टै विभाग। अब यो बिस्किट म्यानेजर छुट्टै हुन्छ, यो चाहिँ कुकिज म्यानेजर छुट्टै हुन्छ है, बिस्किट म्यानेजर छुट्टै, कुकिज म्यानेजर छुट्टै, ठिक छ। अनि त्यस पछाडि यो गयो, ए ल आयो अहिले पिठो, ल यो म्यानेजर छुट्टै, अनि यता हाम्रो नुडल्स म्यानेजर छुट्टै। यो नुडल्स म्यानेजरले नुडल्सकै छुट्टै आफ्नै प्रफिट देखाउनु पर्छ है, अनि कुकिज म्यानेजरले आफ्नो आफ्नो डिपार्टमेन्ट आफूले नाफामा लाने हो कि आफ्नो हुन त समग्रमा हिसाब त हुन्छ, तर आफू आफू पनि पहिले नाफामा जानुपर्छ, आफ्नो आफ्नो छुट्टा छुट्टै हिसाब हुन्छ क्या। यो पिठोको हिसाब बिस्किटलाई थाहा हुँदैन, बिस्किटको हिसाब कुकिजलाई थाहा हुँदैन। समग्रतामा एक एज अ होल क्यालकुलेसन त हुन्छ, तर आफू आफू पनि के हुनुपर्छ, प्रफिट छुट्टा छुट्टै। पिठो विभागले यति कन्ट्रिब्युट गर्यो, यति नाफा कमायो, यो बिस्किट विभागले यति कमायो, होइन? यो विभागको यो चाहिँ म्यानेजरको चाहिँ म्यानेजमेन्ट राम्रो छ, यसले राम्रो काम गरिरहेछ, यो तरिकाले हामीले गर्न सक्छौँ है, ठिक छ। त्यसो हुँदाखेरि फेयरली प्रफिट डिभाइडको लागि गरिन्छ, जस्तै म्यानेज इन्टरनल पर्फर्मेन्स, होइन त? अब जस्तै कुन विभागकोले चाहिँ राम्रो गर्यो त भन्ने कुरा हेर्नको लागि पनि हामीले के गर्न सक्छौँ त, इन्टरनल प्राइसिङको सहायता लिन सक्छौँ, ठिक छ। अनि चाहिँ रिड्युस ट्याक्स लिगल्ली, अब लिगल्ली नै ट्याक्स हामीले रिड्युस गर्नको लागि पनि यो एउटा राम्रो उपायको रूपमा हुन सक्छ है। अनि follow rules and plan better for the future, होइन? एउटा चाहिँ एउटा प्लानमा चल्नको लागि, एकअर्काको सपोर्टिभ हुनको लागि, होइन त? त्यो दाजुभाइ एउटा भाइचाराको सम्बन्ध जस्तो नि, दाजुभाइ मिलेर चले जस्तो एउटै कम्पनीको एउटा देब्रे हात एउटा दाहिने हात भएपछि देब्रे हात र दाहिने हातले एक अर्कालाई कुटेर होइन क्या, मिलेर चले, मिलेर काम गरे, ब्यालेन्सले काम गरे भने चाहिँ काम हुने हो नि त। यसले काम गरेको यसले देख्न नसक्ने, यसले काम गरेको यसले देख्न नसक्ने, यसलाई डुबाउन यो लागेको, यसलाई डुबाउन यो लागेको भने त दुइटै हात आपसमा डुबिहाल्यो नि, हाम्रो त कामै चल्दैन नि, होइन र? त्यस्तै कुरा यहाँ पनि हुन्छ। त्यसो हुँदा इन्टरनल प्राइसिङको यसरी पनि विभिन्न प्रयोजनको लागि इन्टरनल प्राइसिङ हामी गर्ने गर्छौँ है, ठिक छ। अब इन्टरनल प्राइसिङ, ट्रान्सफर प्राइसिङ जे शब्द मैले बोले पनि कुरो एउटै हो my dear student, त्यसो हुँदा त्यसलाई बुझ्नु। अनि अर्को छ टाइप्स अफ ट्रान्सफर प्राइसिङ भनेर अब हामी टाइप्समा प्रवेश गर्छौँ है त। अब ट्रान्सफर प्राइसिङको टाइप्स भनिरहँदा टाइप्स कति छ? एउटा छ मार्केट बेस्ड ट्रान्सफर प्राइसिङ, हैन? अर्को variable cost based transfer pricing, absorption cost based transfer pricing, total cost based transfer pricing र नेगोसिएसन्स प्राइसिङ भनेर हामी यति धेरै प्राइसिङका टेक्निक्सहरू पढ्छौँ। अब यो जति धेरै पढे पनि कुरो त उस्तै हो। हेर्नुहोस् त, मार्केट बेस भनेको के छ? बजारमा जति छ त्यति भन्न खोजेको। भेरिएबल कस्ट, एब्जर्प्सन कस्ट, यो कस्ट बुझेकै हो त हामीले, त्यसैको आधारमा ट्रान्सफर गर्ने भनेको क्या। जस्तै भन्नुको अर्थ जति भेरिएबल कस्ट छ त्यही अनुसारले म ट्रान्सफर गर्छु। मेरो भेरिएबल कस्ट उठ्यो भने म तँलाई दिइहाल्छु भन्ने भयो भने भेरिएबल कस्ट ट्रान्सफर प्राइसिङ होइन। मेरो एब्जर्प्सन कस्ट चाहिँ उठोस् न अनि म तँलाई त्यति मूल्यमा दिन्छु भन्यो भने त्यो पनि भयो, होइन त? अनि चाहिँ यो मार्केट भनेको त मार्केटकै भइहाल्यो, मार्केटमा कतिमा बिक्दैछ। अब भेरिएबल सेलिङ लाग्दैन, किनभने कोठैबाट लग्यो भने त भाडा त लागेन नि त। जस्तै मैले यहाँनिर चाहिँ म बसिराखेको ठाउँमा मैले उत्पादन गरेको प्रोडक्ट है, मैले उत्पादन गरेको प्रोडक्ट चाहिँ मैले ल बिर्तामोडमा छु म, अब बिर्तामोडबाट मैले चाहिँ काठमाडौँ लगेर बेच्नु पर्यो भने त त्यहाँ त गाडीको भाडा लाग्यो, होइन? गाडीको भाडा पनि लाग्छ, होइन त? अब मैले बिर्तामोडबाट मेरै कम्पनीको अर्कै बिर्तामोडमै त्यहीँनिर सप्लाई गरिदिएँ भने त अथवा ट्रान्सफर गरिदिएँ भने त भाडा त बच्यो, भाडा बराबरको मैले सस्तो दिन सकेँ नि, होइन? त्यो कुरा भेरिएबल सेलिङ बराबरका कुरा त छुट हुन्छन्, तर प्राइस मार्केट प्राइसै हो। यी सबैको बारेमा हामी चर्चा गर्छौँ है त। अब एक नम्बरमा पहिले चाहिँ हामी के गरौँ त, मार्केट बेसको चर्चा गरिहालौँ ल, मार्केट बेसको चर्चा गरिहालौँ एक नम्बरमा है त।
अब market based transfer price is when one part of the company charge the same price to another internal part as it would charge to the outside consumer in open market है। अब एउटा मार्केटले, जस्तै यो पिठो विभागले बजारमा जति रुपियाँ किलो मैदा बेच्छ त्यति रुपियाँ नै किलो बिस्कुट विभागलाई पनि, त्यति रुपियाँ नै किलो कुकिज विभागलाई पनि, त्यति रुपियाँ नै किलो नुडल्स विभागलाई पनि दिन्छ यदि भने, जस्तै यो भनेको मानौ एबिसी मैदा कम्पनी, एबिसी फ्लोर मिल भनेको छ अरे। अब यो एबिसी फ्लोर मिलले अथवा एबिसी कम्पनीको हामीले बजारमा हामी सर्वसाधारणले जम्मा जम्मी ल 70 रुपियाँमा मैदा पाउँछौँ 1 केजी। अब यो पिठो विभागले अथवा बिस्किट विभागले पनि त्यही 70 तिर्नुपर्छ है। अब अथवा भनेको मार्केटमा जति चलेको छ त्यति बराबरकै तिर्नुपर्छ भने that is the market based transfer pricing। Transfer चाहिँ गरेको हो तर मार्केटकै मूल्यमा, ट्रान्सफर चाहिँ गरेको हो तर मार्केटकै मूल्यमा हो भने त्यसलाई ट्रान्सफर प्राइसिङ भनिदिन पर्यो। के को आधारमा? मार्केट बेसको आधारमा। ठिक छ। ल त्यसो हो भने साथी अझै पढ्दै जाउँ त हामी के छ, internal part as it would charge to the an outside consumer in the open market. This is sold at the market price, but since it is an internal department, variable selling cost is not applied भनेको छ। It is simple and fair. It helps compare internal performance with outside भनेको छ। अब यो सिम्पल पनि छ, फेयर पनि छ। यसले इन्टरनल कम्पिटिसन्सलाई चाहिँ एउटा मजबुत गर्न सक्छ। जस्तै डिपार्टमेन्टले बाहिर जतिमा बेच्छ त्यतिमै बेचेपछि उसले आफ्नो प्रफिटमा कम्प्रोमाइज गर्नु परेन र आफ्नो एउटा चाहिँ डिभिजनलगत प्रफिटलाई माथि पुर्याउनको लागि अथवा डिभिजनलगत नाफा म्याक्सिमम गर्नको लागि उसले के गर्छ त, मार्केट बेसमै अरूलाई पनि बेच्छ। जसले लगे पनि मेरो त यति रुपियाँ हो भन्ने कुरा उसले गर्दछ है त। अब ट्रान्सफर प्राइसिङ के हुन्छ हेर्नुहोस् त। यदि मार्केट बेसमा गर्ने हो भने transfer pricing is equals to market प्राइसमा के घटाउने, भेरिएबल सेलिङ कस्ट घटाउने। अब भेरिएबल सेलिङ कस्ट भनेको के त भन्दाखेरि त्यसलाई लाँदा गाडीमा राखेर लाँदा चाहिँ तिर्नुपर्ने भाडाहरू होइन त। अब त्यो सेन्सिटिभ वस्तु छ भने अझै जोगाएर लानु पर्यो होला त्यसको भाडाहरू, अथवा इन्सुरेन्स गरेर लानुपर्ने छ भने त्यो इन्सुरेन्स गर्दाखेरिको कस्टहरू होला होइन त, त्यसको लोडिङ अनलोडिङको कस्टहरू होलान् होइन, त्यसलाई चाहिँ सटरमा राखेर गोदाममा बेच्नु पर्यो होला, त्यो गोदाममा राखेर चाहिँ दिनु पर्यो होला, सप्लाई गर्नु पर्यो होला, त्यसको यी यावत कस्टहरूलाई के भन्छौँ हामी, भेरिएबल सेलिङ भन्छौँ है। बेच्नको लागि लाग्ने जति सबै कस्टहरू भेरिएबल सेलिङ कस्ट हुन्। त्यसो हुँदाखेरि मार्केट प्राइसमा अरूलाई जतिमा दिइन्छ त्यो भेरिएबल सेलिङ चाहिँ कटाएर, किनभने घरबाटै उठाउँछ नि त होइन। अब बजारमा पो उहाँ कहाँ लगेर बेच्नुपर्छ, यहीँ घरबाटै उठाउँछ, आफ्नो अफिसबाटै उठाउँछ, मतलब आफ्नै फ्याक्ट्रीबाट उठाइदिन्छ आफ्नो डिपार्टमेन्टको अर्को डिपार्टमेन्टले भने त त्यो त भेरिएबल सेलिङ त जोड्न पनि मिलेन, त्यो त जो कोहीले लगे पनि भेरिएबल सेलिङ त जोड्न मिलेन। हो, त्यही भेरिएबल सेलिङ चाहिँ काटेर हामी गर्छौँ भने त्यसलाई के भन्छौँ त हामी transfer pricing based on market price भनेर भनिदिन्छौँ है त। अब अर्को छ साथी variable cost based transfer pricing भनेको छ। अब variable cost based transfer pricing भनेको के हो त भन्दाखेरि यहाँनिर भेरिएबल भेरिएबल मात्रै हुन्छ। जस्तै मैले वस्तु उत्पादन गर्दाखेरि मेरो के के भेरिएबल लाग्यो ती सबैलाई जोडिदिने र जति हुन्छ त्यति बराबरमै म तपाईँलाई ट्रान्सफर गर्छु। यो अगाडिको भेरिएबल कस्ट प्लस मार्कअप जस्तै जस्तै हो, त्यहाँ चाहिँ मार्कअप राखिन्थ्यो है। अब यहाँ मार्कअप राख्ने कुरो हुँदैन, आफ्नै कम्पनीमा के नाफा खाने र होइन। त्यसो हुँदाखेरि भेरिएबल भेरिएबल कस्ट जति हुन्छ त्यति बराबरमै म ट्रान्सफर गर्छु भने that is the variable cost transfer pricing। हेर्नुहोस् त, variable cost based transfer pricing means the selling department charge the variable cost only। अब जसले बेच्दैछ, सेलिङ डिपार्टमेन्ट भनेको जो बेच्ने डिपार्टमेन्ट हो त्यसले भेरिएबल कस्ट मात्रै चार्ज गर्छ। The cost that charge with production, जुन जुन प्रोडक्सन्स गर्दा लागेको छ नि त्यो मात्रै variable cost। When transferring goods or services to another internal department, there is no fixed cost भनेको छ। In this pricing, it is used to help new division grow by giving them product as a lowest cost to keep internal pricing low and make final product more competitive when the selling division has excess capacity, not a full productions भनेको छ है त। यो के भनेको भने नि साथी, यो एक्सेस क्यापासिटी के हो, एक्सेस क्यापासिटी के होइन भन्ने कुरा हामी पढिहाल्छौँ, बुझिहाल्छौँ, यो ठुलो कुरो भएन है। अहिलेको लागि चाहिँ के चाहिँ बुझ्नु भने हामीले हैन यो प्रोडक्ट, हामीले कुनै पनि प्रोडक्ट जति भेरिएबल कस्ट हुन्छ फिक्स नजोडिकन, भेरिएबल भनेको बनाउँदा जति लाग्छ त्यति बस, त्यति मात्रै हो। त्यो प्रोडक्ट बनाइराख्दाखेरि जति लाग्छ फिक्स कस्ट होइन है। मेसिन कति चल्यो त्यो यताउता भएन, भेरिएबल मात्रै जोडेर हामीले गऱ्यौँ भने त्यो के भयो त? त्यो भेरिएबल। अब यो चाहिँ किन गरिन्छ भन्दाखेरि, किन भन्दा जस्तै तपाईँले यो मैदा डिपार्टमेन्ट छ, यो मैदा डिपार्टमेन्ट अघिकै कुरा गरौँ, यो बिस्किट डिपार्टमेन्ट छ। अब समग्रतामा मैदा उत्पादन गरे पनि बिस्किट उत्पादन गरे पनि आखिरी कम्पनी त एबिसी कम्पनी हो होइन त। मैदाले नाफा कमायो, बिस्किटले घाटा खायो भने पनि के हुन्छ त? यो एबिसी घाटैमा जान्छ। मैदाले नाफा कमाउनु आफैले आफ्नै चाहिँ दाजुभाइलाई लुटेर पैसा कमाउनुको के अर्थ भएर, आफ्नै घरको पैसा आफ्नो गोजीमा हालेर म धनी भएँ भन्नुको के अर्थ र, होइन? त्यसो हुँदाखेरि यो मैदा डिपार्टमेन्टले अब के गर्छ भने बिस्किट डिपार्टमेन्टलाई सपोर्ट गर्छ, सस्तोमा हुन सक्ने यसको भेरिएबल कस्ट मात्रै हिसाब गरेर त्यति बराबरको बिस्किटलाई डिपार्टमेन्टलाई दिन्छ। अनि त्यसो हुँदा के हुने भयो त? सस्तोमा बिस्किट बनिने भयो होइन? मैदै सस्तोमा पाएपछि त सस्तोमा बिस्कुट बनिने भयो। अब अरूले भन्दा सस्तोमा बिस्कुट बनाउन सक्ने उसमा क्षमता आएपछि उसको कम्पिटेटिभ पावर बढ्छ, प्रतिस्पर्धात्मक क्षमता बढ्छ, जसले गर्दाखेरि उसले ठुलो बजार हिस्सा ओगट्छ र यो समग्रतामा बिस्किट बेचेरै एबिसी कम्पनी नाफामा जान्छ। जबकि मैदालाई त फाइदा भएन होला, किनभने मैदाले त भेरिएबल कस्टमै दिएको थियो, उसको त फिक्स कस्ट पनि उठेन, के फाइदा होला हुनु र। तर यो बिस्किट बेचेर त ओभरअल कम्पनी त फाइदामा गयो नि हो। यस्तो तरिकालाई के भनिन्छ हामी? भेरिएबल कस्ट बेस्ड प्राइसिङ भनिन्छ। अब यो भनेको हेर्नुहोस् त, प्राइम कस्ट हाल्नै पर्यो, भेरिएबल म्यानुफ्याक्चरिङ हाल्नै पर्यो, भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ हाल्नै पर्यो। भेरिएबल जति त्यो छवटा भेरिएबल कस्ट थियो नि, हो त्यो छवटा भेरिएबल कस्ट जम्मै जोड्ने सक्यो। जे जे लाग्छ त्यही त्यही जोड्ने, नलाग्ने नजोड्ने। अब अर्को छ एब्जर्प्सन कस्ट भनेको छ। अब एब्जर्प्सन कस्ट भनेको के हो भन्दाखेरि all manufacturing cost are absorption cost होइन त। एब्जर्प्सन कस्ट भनेको म्यानुफ्याक्चरिङ पनि दुईटा हुन्छ, एउटा भेरिएबल म्यानुफ्याक्चरिङ, एउटा टोटल म्यानुफ्याक्चरिङ हो। त्यो टोटल म्यानुफ्याक्चरिङको चाहिँ कुरो गरेको। अब म्यानुफ्याक्चरिङ भन्यो भने के हुन्छ भन्दाखेरि अफिस र सेलिङ हुँदैन हो। अब अफिस र सेलिङ नहुँदा फ्याक्ट्रीसम्मको चाहिँ फिक्स पनि मिसाइन्छ भने, फिक्स फ्याक्ट्री पनि मिसाइन्छ भने र पाँचवटा कस्टलाई हेरिन्छ भने त्यसलाई के भन्छौँ हामी? भेरिएबल सरी एब्जर्प्सन कस्टिङ भन्छौँ। अब एब्जर्प्सन कस्टिङ गर्दा जति कस्ट हाम्रो आउँछ त्यति बराबरको कस्टमा हामी ट्रान्सफर गर्छौँ भने त्यसलाई transfer pricing based on absorption costing भनेर भन्छौँ है। अब एब्जर्प्सन कस्टिङ बुझिसकेपछि हामीले ट्रान्सफर प्राइसिङ के हो, कसरी के भन्ने कुरा त हामी उसै पनि बुझिहाल्छौँ, ठिक छ। ल त्यसो हो भने in absorption costing the full cost of making a product is calculated, not just the changing variables cost but also the share of the fix manufacturing cost भनेर भनेको छ। अब यहाँ ट्रान्सफर प्राइसिङ भनिरहँदा के हुन्छ, प्राइम कस्ट जोड्नै पर्यो, किनभने हाम्रो एब्जर्प्सन कस्टिङमा प्राइम कस्ट आउँदैन र आउँछ। अनि भेरिएबल म्यानुफ्याक्चरिङ पनि आउँछ, फिक्स म्यानुफ्याक्चरिङ पनि आउँछ। यति सबै गर्दा टोटल म्यानुफ्याक्चरिङ कस्ट आउँछ र टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेकै एब्जर्प्सन कस्टिङ हो। अब यो फिक्स चाहिँ नहटाउनु, यो फिक्स चाहिँ नराख्नु हो भने यति मात्र, यो दुईटा मात्रै गर्ने हो भने भेरिएबल म्यानुफ्याक्चरिङ आयो हो, यो के आयो, भेरिएबल म्यानुफ्याक्चरिङ आयो, ठिक। अब यो फिक्स पनि जोडिदिने हो भने टोटल म्यानुफ्याक्चरिङ आयो, जुन हाम्रो एब्जर्प्सन कस्ट हो है। अब यो कुरा बुझिहाल्नुहुन्छ, यो कतिमा दिने भन्ने कुरा क्यालकुलेसन गर्दा थाहा भइहाल्छ, तर यो पद्धतिको प्याटर्नको हिसाब हामीलाई सोध्दैन है, ठिक छ। छोटो प्रश्न छ, छोटो मार्क्स छ, छोटो मार्क्सको हिसाब छ, हामीलाई 5 मार्क्सको मात्रै सोध्छ, सरल प्रश्न सोध्छ। अर्को छ नेगोसिएसन भनिन्छ। अब यो नेगोसिएसन्स भनेको के हो भन्दाखेरि नि साथी, नेगोसिएसन भनेको सल्लाह के, आपसी समझदारीमा है। अब यहाँनिर यो कसैले केही भन्दैन, यो एब्जर्प्सन होस् कि ट्रान्सफर होस् कि होइन त, जेसुकै होस् जतिसुकै होस्, यो मैदा उद्योग र बिस्किट उद्योगले, यो बिस्किट भयो यो मैदा भयो है, मैदा र बिस्कुटले छलफल गरे, यसमा मैदा पनि राजी भयो। मार्केटमा 70 रुपियाँ थियो तर यिनीहरू 60 रुपियाँमा राजी भए। अब के केमा मिले थाहा भएन, तर यिनीहरूले ल बी भन्नेले पनि म 60मा ल्याउने तेरो मैदा, मैदा उद्योगले पनि ल 60 रुपियाँमा दिने होइन त, बिस्किटले 60 रुपियाँमा किन्ने भयो। तर केबाट, यो भेरिएबल क्यालकुलेसन गरेर होइन होला, जसरी जेसुकै गरेर पनि नेगोसिएसनमा के हैन, नेगोसिएसनमा कति राखेर कति बढाएर, जस्तै मेरो चाहिँ 60मा भन्न त 55मा मैदा रेडी हुन्छ मेरो, अब 5 रुपियाँ मलाई पनि राख्छु र तँलाई त्यस पछाडि म 60मा दिन्छु, हाम्रो भन्दा खर्च चल्नु पर्यो भनेर, ठिक छ त त्यसो गर भनेर समझदारीमा के आपसी सहमतिमा गर्छन् भने त्यसलाई नेगोसिएसन प्राइसिङ भनेर भनिन्छ। अब negotiated pricing means the selling division and buying division of the same company negotiate भनेको डिस्कस एन्ड एग्री, डिस्कस गर्नु र एग्री हुनु भनेकै नेगोसिएसन हो हैन त। On the price of goods or services they trade internally भनेको छ। यसलाई हामी के भन्छौँ त? नेगोसिएसन प्राइसिङ भनेर भनिदिन्छौँ है त। यसलाई के भन्छौँ? नेगोसिएसन प्राइसिङ भनेर भनिदिन्छौँ। ठिक छ। अब नेगोसिएसन प्राइसिङ भनेको कुरा पनि हामीले बुझ्यो। यति नै हो हामीले यहाँबाट बुझ्नुपर्ने कुराहरू। ठिक छ। अब जाउँ हामी अलिकति, अब यो रातो निलो हरियो पहेँलो यता एरो उता एरो क्या हो सर भन्ने फिल पक्कै पनि जाग्यो, तर यस्तो चित्र तपाईँका लागि हिसाब गर्न थालेपछि नौलो हुँदैन, हामी यति तयार गरिहाल्छौँ है त। ठिक छ। मैले हिसाबको लागि प्रिपेयर गराउँदैछु। अब तपाईँलाई बेसिक कन्सेप्ट मैले दिइहालेँ। यो त्यस्तो विशाल च्याप्टर पनि होइन, धेरै ठुलो धेरै अध्ययन गरेर अनि बुझ्नुपर्ने खालको च्याप्टर पनि होइन, यो त झुस्से च्याप्टर हो है, झुस्से भन्छ नि, झुस्से च्याप्टर हो। त्यसो हुँदा यो झुस्से च्याप्टरलाई अलिकति हामीले हिसाब गर्नको लागि चाहिँ थोरै कुरा बुझ्नुपर्छ, त्यसैको लागि मैले यो लिएर आएँ है त। हेर्नुहोस् त, यहाँनिर मार्केट छ, यसलाई हामी मार्केट भन्छौँ है। यहाँ हेर्नुहोस् है, यहाँ मार्केट छ अनि यहाँनिर तीनवटा डिपार्टमेन्ट छ। अब मैले यहाँ के निकालेँ, अब मैदा सैदा मैले कुरो गरिनँ, मैले एउटा मोबाइल डिपार्टमेन्ट छ, एउटा ब्याट्री डिपार्टमेन्ट छ, अर्को चार्जर डिपार्टमेन्ट छ हो। यहाँ के छ? मोबाइल डिपार्टमेन्ट, ब्याट्री डिपार्टमेन्ट र चार्जर डिपार्टमेन्ट छ। अनि यहाँ अर्को एउटा सप्लायर्स पनि छ हो। हाम्रो के छ त? सप्लायर्स पनि छ। अब यो मोबाइल यो एउटै कम्पनीको हो, डिपार्टमेन्ट भनेपछि त एउटै कम्पनीको हो नि त। यो के हो त? यो एबिसी कम्पनी, यो एमकेएन ट्रेड्स ल हो, एमकेएन ट्रेड्स कम्पनी भनेर मैले भने। अब एमकेएन ट्रेड्स कम्पनी मैले भनिरहँदा यो मेरै कम्पनीको तीनवटा डिपार्टमेन्ट भयो है। मेरै कम्पनीको एमके भनेको त यो मान्छे। अब मेरै कम्पनीको मोबाइल डिपार्टमेन्ट, ब्याट्री डिपार्टमेन्ट र चार्जर डिपार्टमेन्ट तीनवटा डिपार्टमेन्ट रह्यो। अब यो डिपार्टमेन्ट भइरहँदा मोबाइल डिपार्टमेन्टले के गर्छ? फाइनल प्रोडक्ट उत्पादन गर्छ, सबै एसेम्ब्लिङ गर्छ, जे होस् हामीले हेलो भनेर फोन गर्न सक्ने किसिमको मोबाइल यसले बनाएर दिन्छ, मार्केटमा पठाउँछ। यो ब्याट्री डिपार्टमेन्टले के गर्छ? ब्याट्री मात्रै बनाएको बनाएकै बनाएको बनाएकै बनाएको बनाएकै ब्याट्री मात्रै बनाएको बनाइ गर्छ। चार्जर डिपार्टमेन्टले के गर्छ? चार्जर मात्रै बनाएको बनाएकै बनाएको बनाएकै गर्छ है। अब यहाँनिर मैले भनेका कुरा बुझ्दै जानु, मैले भनेका कुरा सुन्दै जानु, तपाईँलाई आफै आइहाल्छ के यसको आइडिया क्या। यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ? Supplier provide raw materials and the finish goods are sold. अब यो सप्लायरको कुरा बुझ्नु यति नै हुन्छ। यो एउटा तीनवटा डिपार्टमेन्ट, मार्केट र सप्लाई बुझ्नु, तीनवटा डिपार्टमेन्ट, उतातिर सप्लायर यतातिर मार्केट, त्यो कुरा बुझ्नु है। अब हेर्नुहोस् त, यो सप्लायर जुन छ नि यसले के गर्छ भन्दाखेरि तपाईँलाई ब्याट्री सप्लाई पनि गर्छ, भनेको तपाईँको कच्चा पदार्थ सप्लाई पनि गर्छ अनि तपाईँको प्रोडक्ट पनि किनिदिन्छ। के गर्छ यसले? तपाईँलाई यो मोबाइल डिपार्टमेन्टलाई सप्लाई पनि गर्छ। के सप्लाई गर्छ भन्दा ब्याट्री सप्लाई गर्छ। अनि यो चार्जर डिपार्टमेन्टले बनाएको चार्जर पनि यसले के गरिदिन्छ त? किनिदिन्छ। यसले दुईटा काम गर्छ, तपाईँलाई बेच्छ पनि र तपाईँको सामान किनिदिन्छ पनि हो, दुइटै काम गर्छ यसले, त्यति नै भनेको छ। ठिक छ। The battery department produce battery. अब यो ब्याट्री डिपार्टमेन्टले के गर्छ? ब्याट्री बनाउँछ। But it cannot force the mobile department to buy them. Therefore, a mobile department is free to purchase battery either from the battery department or for external suppliers. अब मैले भनिहालेँ, ऊ त्यो परको एक्सटर्नल सप्लायरले पनि के गर्छ त? ब्याट्री बेच्छ। अनि हाम्रो यो ब्याट्री डिपार्टमेन्टले पनि के गर्छ त? आफै ब्याट्री बनाउँछ। अनि यो मोबाइल, यो ब्याट्री डिपार्टमेन्टले मेरै कम्पनी हो भनेर बेच्न बाध्य बनाउन चाहिँ सक्दैन है। फेरि यो डिपार्टमेन्टहरू के हुन्छन्? इन्डिपेन्डेन्ट हुन्छन्, आफ्नै आत्मनिर्भर हुन्छन्। मलाई घाटा भयो भने म जहाँबाट पनि किन्न सक्छु, मलाई फाइदा भयो भने मात्रै मैले किन्न सक्छु क्या। ल मेरै कम्पनी हो, तैँले किन्नै पर्छ, मेरो बिक्दै बिक्दैन, तैँले लानुपर्छ भनेर भन्न पाउँदैन। हेर्नुहोस् त, यी चाहिँ battery department produce battery but can not force to mobile department to buy them. क्या किन्नको लागि मोबाइल डिपार्टमेन्टलाई के गर्न सक्दैन? फोर्स गर्न अथवा बाध्य पार्न भने सक्दैन। यसले आफ्नो तरिकाले बेच्नुपर्छ है। अब मोबाइल डिपार्टमेन्टले के गर्छ भन्दाखेरि अब यो सप्लायरले ब्याट्री सप्लाई गर्छ र चार्जर पनि किनिदिन्छ, ब्याट्री दिन्छ, चार्जर किनिदिन्छ। भनेपछि यो मोबाइल डिपार्टमेन्टलाई ब्याट्री आउने ठाउँ दुई ठाउँ भयो। एउटा एक्सटर्नल मार्केट यानि कि सप्लायर्सबाट आउँछ, एउटा भनेको ब्याट्री डिपार्टमेन्टबाट यहीँबाट मासतिर जान पनि सक्छ है त। ल, यो दोस्रो नम्बरको पोइन्ट भयो। पहिलो पनि सक्यो, दोस्रो पनि सक्यो। तेस्रोमा the battery department also sell in the market at 50 rupees। अब यो ब्याट्री डिपार्टमेन्टले खुइका खुइ ब्याट्री बनाएर यहाँ मार्केटमा कतिमा बेचिरहेछ? 50 रुपियाँमा बेचिरहेछ। हेर्नुहोस् त, यी एसपिपियु भनेको selling price per unit of battery, per battery from battery department to market is 50 rupees। यो ब्याट्री डिपार्टमेन्टले मार्केटलाई 50 रुपियाँमा ब्याट्री बेच्छ है त। And the supplier also offer the same price of the same price 52। हेर्नुहोस् त, अब यहाँ जति एसपिपियु छ नि, हेर्नुहोस् त, यहाँ जति एसपिपियु छ नि अथवा ब्याट्री डिपार्टमेन्टले यो मार्केटमा जति मूल्यमा ब्याट्री बेच्छ नि, त्यही मूल्यमा यो सप्लायर्सले पनि के गर्छ त, यो मोबाइल डिपार्टमेन्टलाई दिइराखेको छ हो। यो ब्याट्री डिपार्टमेन्टले मार्केटमा 50 रुपियाँमा ब्याट्री पठाउँछ अनि 50 रुपियाँमा त सप्लायरले पनि ल्याइदिन्छ ब्याट्री, होइन? सप्लायरले मोबाइल डिपार्टमेन्टलाई 50 रुपियाँमै ल्याइदिन्छ फेरि, त्यो पनि कुरो छ। ठिक छ, अहिलेसम्म सिनारियो बुझ्दै हुनुहुन्छ? सिनारियो आउँदैछ कुरा, म कुरा खोल्दै जान्छु। अहिले के बुझ्नु भने जम्मा हामीसँग तीनवटा डिपार्टमेन्ट होइन त, जम्मा हामीसँग तीनवटा डिपार्टमेन्ट, तीनवटा डिपार्टमेन्ट मध्ये के त, तीनवटा डिपार्टमेन्ट मध्ये यिनीहरू आत्मनिर्भर छन्, स्वतन्त्र छन्। यसले मेरो चार्जर किन्ने तैँले किन्ने भन्न पनि पाउँदैन, यसले मेरो ब्याट्री किने तैँ किन्नुपर्छ होइन भने तँलाई कारवाही हुन्छ भन्न पनि मिल्दैन। यिनीहरू आफन्त स्वतन्त्र छन्, जता ब्याट्री बनाएर जता बेचे पनि भयो, यो मोबाइल डिपार्टमेन्टले जताबाट किने पनि भयो, बाल छैन है कसैलाई कसैको। अब यहाँ अर्को कुरो छ, यतापट्टि मार्केट छ, उतापट्टि सप्लायर छ। सप्लायरले के गर्छ, आफ्नो सामान र मेटेरियल दिन्छ पनि, प्रोडक्ट किनिदिन्छ पनि, होइन त? जस्तै त्यो घर गाउँमा कोही कोही व्यापारी हुन्छ नि, कृषिको बिउ बिजन पनि दिने अनि भरे फलेपछि पनि आफै किनिदिने, त्यो टाइपको क्या सप्लायर्सहरू, होइन त? अब इस्कुसलाई मचान सचान पनि लगाइदिने, काँक्रालाई मचान सचान पनि लगाइदिने, बिउ बिजन पनि दिने, उस्तै परे टनेल सनेल पनि दिने, लास्टमा फलेपछि आफै किनिदिने, त्यस्ता किसिमका व्यापारीहरू हाम्रै गाउँठाउँमा पनि छन्। त्यो प्र्याक्टिस हाम्रैतिर पनि मान्छेले गर्छन्। त्यसो भए त्यस्तै किसिमको छ यो सप्लायर्स, होइन? उसले दिन पनि दिन्छ, लिन पनि लिन्छ, दिन पनि दिन्छ, लिन पनि लिन्छ। के दिन्छ? ब्याट्री दिन्छ। के लिन्छ? चार्जर लिन्छ। यो कुरा। अब उताबाट ल्याएको ब्याट्री चाहिँ यता पनि हामीले ब्याट्री डिपार्टमेन्टले पनि बराबरमा बेच्छ। अब मार्केटमा त बराबर बेच्नु पर्यो नि, होइन र? मार्केट त बराबरी हुनु पर्यो, नत्र भने त हुँदैन। त्यो कुरा भयो, ठिक छ। अब the supplier tell the mobile department, if you buy the battery from me, I will buy your charger for rupees 25 भनेको छ है। Even though the cost of charger is rupees 10 है। अब यो चार्जरलाई हेर्नुहोस् है साथी, यहाँ गजबको कुरो के छ भने यो चार्जरलाई 10 रुपियाँ पर्दो रहेछ है। यो चार्जरलाई कति पर्दो रहेछ? 10 रुपियाँ पर्दो रहेछ। अनि सप्लायरले के भन्छ भने, हेर मोबाइल डिपार्टमेन्ट, तैँले मेरो 50 रुपियाँमा किन्दिस् भने, तैँले मेरोबाट ब्याट्री 50 रुपियाँमा लगिस् भने म तेरो यो चार्जर 25 रुपियाँमा लगिदिन्छु। कति रुपियाँमा लगिदिन्छु? 25 रुपियाँमा लगिदिन्छु हो, 25 रुपियाँमा लगिदिन्छु भनेर भन्दैछ। 15 रुपियाँ महँगो हालेर लगिदिन्छु, तर शर्त के छ भने तैँले मेरैबाट चार्जर किन्नु, सरी ब्याट्री किन्नु पर्छ र मेरोबाट ब्याट्री किनिनस् भने के हुन्छ त? मेरोबाट ब्याट्री किनिनस् भने तेरो चार्जर म किन्दिनँ, तेरो र मेरो त व्यापारै सक्यो, लेनादेनै सक्यो। अब तँ मेरोबाट किन्दैनस् भने म तेरोबाट किन्ने के आवश्यकता र? तँ मबाट लाँदैनस् भने म पनि तँबाट लान्न, जेसुकै गर, म तेरो चार्जर किन्दै किन्दिनँ जा भनेर सप्लायरले न्यु खोज्छ। यो न्यु खोज्छ, सप्लायरले न्यु खोज्छ हो। यस्तो कन्डिसन्स भयो। विचार गर्दै गर्नुहोस् है, कन्डिसन म भन्दैछु, यो त ए टु जेड इम्प्लिमेन्टेसन गर्ने कुरा हो भोलि न्युमेरिकल प्रब्लममा। त्यसो हुँदाखेरि यसलाई विशेष रूपले हेर्दै गर्नुहोला, यसलाई दायाँ बायाँ अन्यथा नसोचिकन सिधा स्ट्रेट फरवर्ड के भन्दैछु म त्यही कुरा विचार गर्नु होला है त। ठिक छ। अब अर्को छ, if the mobile department buy batteries from the battery department, there will be the conditions that the charge from the charger department will not be purchased. के भनेको भन्दाखेरि यो चार्जर डिपार्टमेन्टले बनाउँछ जुन चार्जर, यदि ब्याट्री डिपार्टमेन्टबाटै मोबाइल डिपार्टमेन्टमा ब्याट्री गयो भने यो यता सप्लायरतिर चाहिँ जाँदैन, सप्लायरले किनिदिँदैन, सप्लायरले 25 रुपियाँ हाल्दैन। अब मार्केटमा त बिक्ला, जतिमा पनि बिक्ला, 15 रुपियाँ 18 रुपियाँ जति पनि होला, तर उसले त 25 हालिरहेछ, त्यो 25 रुपियाँमा चाहिँ ऊ चाहिँ किन्दैन। यो कुरा चाहिँ यहाँबाट देखियो है त। ठिक छ। अब है, अब दुईवटा कन्डिसन्स हुन्छ my dear student है। अब दुईवटा कन्डिसन हुँदाखेरि अब के गर्छ त ब्याट्री डिपार्ट, अब ट्रान्सफर प्राइसिङ भनेको के हो फेरि? अब हेर्नुहोस् है, ट्रान्सफर प्राइसिङ भनेको के हो भन्दाखेरि अब यो यताको कति रुपियाँमा जान्छ त्यो ट्रान्सफर प्राइसिङ होइन, यहाँबाट कति रुपियाँमा आउँछ ट्रान्सफर प्राइसिङ होइन, यता कति रुपियाँमा जान्छ हामीलाई बाल पनि भएन। त्यसो भए हामीले निकाल्नु पर्ने भनेको त के यो ब्याट्री डिपार्टमेन्टले मोबाइल डिपार्टमेन्टलाई पठाउँछ त, पठाउँछ भने कतिमा पठाउँछ, that is the transfer price. क्या साथी, यो ब्याट्री डिपार्टमेन्टले यो यता त एसपिपियु 50 भइगयो नि, यो त एक्सटर्नल मार्केटमा त 50 निर्धारण गरेकै छ नि, होइन त? हेर्नुहोस् त, एक्सटर्नल मार्केटमा त 50 रुपियाँमा उसले ब्याट्री बेचेकै हो नि, तर ट्रान्सफर प्राइसिङ अथवा इन्टर्नल मार्केटमा चाहिँ कतिमा प्राइस गर्ने त, यो what what भए ठाउँमा चाहिँ कति हुन्छ त, कतिमा भन्ने हो, यहाँ कतिमा भन्ने कुरा चाहिँ के हो, ट्रान्सफर प्राइसिङ हो है त। अब हाम्रो दुईटा केस हुन्छ साथी। दुईटा केस भनेको के हुन्छ भने यो ब्याट्री डिपार्टमेन्टको कन्डिसनमा डिपेन्ड हुन्छ क्या। यो ब्याट्री डिपार्टमेन्टमा ब्याट्री बनाउने मेसिन कत्रो छ, त्यसको फुल क्यापासिटी कत्रो हो र फुल क्यापासिटीमा चलेको छ कि छैन त ब्याट्री डिपार्टमेन्ट, होइन त? बा यो मार्केटलाई दिनको लागि यसरी मोबाइल डिपार्टमेन्टलाई दिनको लागि मार्केटबाट पो कट गर्नुपर्ने हो कि मार्केटमा बिकिरहेको युनिट कट गरेर अनि दिनुपर्ने पो हो कि, होइन त? बा मार्केटमै उसले उसको जम्मै उत्पादनै मार्केटमा खपत हुन सकेका छैन कि कस्तो छ त स्थिति, उसको प्रोडक्सन क्यापासिटी कस्तो छ हो, त्यो कुराको आधारमा हामी के गर्छौँ त, डिसिजन लिन्छौँ है। यो कुरा आशा गरे क्लियर भयो होला, तपाईँहरूले बुझ्नुभयो होला है त। अब अर्को कुरा हेर्नुहोस् है, now calculations of pricing. Calculations of price भन्दाखेरि calculations of TRANSFER, transfer, calculations of transfer price if battery department is full capacity. Battery department full क्यापासिटीमा छ भने, अब फुल क्यापासिटी भनेको कस्तो? फुल क्यापासिटी भनेको कस्तो भने कुनै एउटा कम्पनीले मानौ दैनिक 100वटा ब्याट्री बनाउन सक्छ र उसले 100वटै ब्याट्री बनाइराखेको छ भने उसले आफ्नो म्याक्सिमम गरेको छ। भन्नुको अर्थ अब अर्को मेसिन नथपिकन, अर्को स्रोत साधन, अर्को फिक्स एसेट्स नथपिकन सामान्य अवस्थामा अब अर्को एक एकाइ पनि परिवर्तन गर्न अथवा एक एकाइ उत्पादन गर्नै सकिँदैन भने that is the full capacity भन्नु पर्यो। आफ्नो क्षमताको पूर्ण उपयोग है, फुल क्यापासिटीमा रन भइरहेछ, अब 1 किलो पनि उत्पादन हुनेवाला छैन अथवा 1 युनिट पनि उत्पादन हुनेवाला छैन भने that is full capacity, त्यही कुरा गर्नु पर्यो है। अब फुल ब्याट्री डिपार्टमेन्ट चाहिँ फुल क्यापासिटीमा छ भने के हुन्छ त भन्ने कुरा हामीले अलिकति बुझ्नु पर्यो है त। अब हेर्नुहोस् है साथी, the actual price of battery supplies to the mobile department is equals to variable cost plus opportunity cost है। जस्तै अब आफ्नै डिपार्टमेन्टलाई चाहिँ ब्याट्री दिइराख्दाखेरि आफ्नो डिपार्टमेन्टलाई कति मूल्य भार पर्न गयो त भन्ने कुरा चाहिँ हामीले अब क्यालकुलेसन गर्नु पर्यो। जस्तै हामीले भेरिएबल कस्ट त तिर्नै पर्यो, भेरिएबल कस्ट त लाग्यो नि, जसले उत्पादन गरे पनि भेरिएबल, अब ब्याट्रीको लागि प्लास्टिकहरू ल्याउनै पर्यो होला, ब्याट्रीको लागि त्यो चाहिँ एनोड क्याथोड ल्याउनै पर्यो होला, होइन त? त्यो लियोन ब्याट्री हो भने अब त्यसका विभिन्न मेटेरियलहरू ल्याउनु पर्यो होला। त्यो मेटेरियलको भेरिएबल कस्ट त छँदैछ, भेरिएबल कस्ट त पर्यो पर्यो, भेरिएबल कस्टमाथि अपर्च्युनिटी कस्ट पनि पर्यो। जस्तै उसले मार्केटमा बेचेको भए उसले के गुमाउँथ्यो, के पाउँथ्यो, होइन त? हो, त्यो पाउनु पर्ने कुरा नै अपर्च्युनिटी हो क्या, त्यो मिस भयो के।
अपर्च्युनिटी मिस भए बापत हामीले पाउनु पर्ने नै के हो त? अपर्च्युनिटी कस्ट हो। त्यसो हुँदाखेरि अब अपर्च्युनिटी कस्ट भनिरहँदा अपर्च्युनिटी कस्ट के हो त्यो पनि हामी बुझिहाल्छौँ ल। भन्नुको अर्थ इन्टर्नलबाट है, हेर्नुहोस् है, इन्टर्नल डिपार्टमेन्टमा हामीले ट्रान्सफर गर्यौँ भने ट्रान्सफर प्राइसिङ भनेको जहिले के हुने रहेछ त? Variable cost plus opportunity cost, variable cost plus opportunity cost, यसैमा हामीले गर्ने है। भेरिएबल कस्ट त लिने पैसो, अपर्च्युनिटी कस्ट त ओभरअल कम्पनीलाई घाटा भयो, त्यो पनि त कस्टै हो नि, होइन र? ठिक छ, यो भयो। अब हेर्नुहोस् त, since the battery department is operate in full capacity, अब ब्याट्री डिपार्टमेन्टले अब एउटा पनि वस्तु उत्पादन गर्न सक्दैन, ऊ फुल क्यापासिटीमा छ, फुल क्यापासिटीमा छ battery department. It has to reduce it market sales to supply battery. अब यो फुल क्यापासिटीमा चलिरहेछ, सबै उत्पादन गरेर मार्केटमा पठाएको पठाइछ, उता आफ्नो तरिकाले चलेको। अब होइन इन्टरनल ट्रान्सफर गर्नुपर्छ भनेर भन्यो, अनि ब्याट्री डिपार्टमेन्टले चाहिँ मोबाइल डिपार्टमेन्टलाई ब्याट्री दिनु पर्न थाल्यो भने उसले त के गर्नु पर्यो? मार्केटबाट त कट गर्नु पर्यो, होइन र? मार्केटमा उसले के गर्नु पर्यो त? कट गर्नु पर्यो, मार्केटमा घटाउनु पर्यो है battery. The battery which was being sold in the market is 50 रुपियाँ हो। अब बजारमा कतिमा बिक्दै थियो हाम्रो चाहिँ मार्केटमा 50 रुपियाँमा बिक्दै थियो। In the given is given to the mobile department at the variable cost रुपियाँ 30। अब ब्याट्री डिपार्टमेन्टले मार्केटमा 50 रुपियाँमा बेच्दै थियो, हो 50 रुपियाँमा बेच्दै थियो। अब 50 रुपियाँमा बेच्दै थियो, अब त ट्रान्सफर प्राइसिङ गर्नु पर्यो, उसले 50मै बेच्न पाउँछ? पाउँदैन। उसले के गर्नु पर्यो? भेरिएबल कस्टमा मात्रै बेच्नु पर्यो। अब भेरिएबल कस्ट त 30 रुपियाँ छ, हेर्नुहोस् त 30 रुपियाँमा दिनु पर्यो। भन्नुको अर्थ मार्केटमा 50मा सल्टिँदै गरेको सामान कट गरेर अब यतापट्टि 30 रुपियाँमा बेच्नु पर्यो भने देखा देखी भन्छ नि, आँखों के सामने है, आँखों के सामने 20 रुपियाँ घाटा हो गया। कैसे भन्दा मार्केटमा त्यो 50, मार्केटको 50को सामान कट गरेर मार्केटमा नदिएर त्यही सामान चाहिँ 30 रुपियाँमा पठाउँदा आँखों के सामने 20 खो गया भने जस्तो भएन र? त्यसो त आँखोको सामने 20 चला गया। यो चला गया वाला 20 नै के हो त? हाम्रो अपर्च्युनिटी कस्ट हो। अपर्च्युनिटी कस्ट भनेको यदि कुनै अपर्च्युनिटी ग्राब गरेको भए, यदि कुनै अपर्च्युनिटी हामीले एक्सेप्ट गरेको भए अथवा लिन सकेको भए त्यहाँबाट फाइदा हुन्थ्यो, तर अर्को अप्सन सेलेक्ट गरेकोले गर्दा अपर्च्युनिटी गुम्यो, होइन त? त्यसलाई हामी के भन्छौँ? अपर्च्युनिटी कस्ट भन्छौँ। जस्तै मार्केटमा बेचेको भए 20 रुपियाँ ज्यादा नाफा कमाइन्थ्यो, होइन त? तर अब यतापट्टि आफ्नै डिपार्टमेन्टमा सप्लाई गरेको कारणले गर्दा 20 रुपियाँ त गुम्यो नि, 20 रुपियाँ फाइदा हुन्छ अब हुँदैन। त्यसो हुँदा 20 रुपियाँ फाइदा हुँदैन भने त्यो हाम्रो लस भयो क्या, 20 रुपियाँ त नेट लस भयो, किनभने युनिट काटेर गरेको छ। हिजोसम्म मार्केटमा दिँदा खुइका खुइ 50 आइरहेको थियो, अब यता दिन थाल्यो खुइका खुइ 30 रुपियाँले आउँछ। हामी त ठाउँको ठाउँ 20 लडेनौँ र हो, त्यो ठाउँको ठाउँ 20 लड्नु नै के हो त? हाम्रो अपर्च्युनिटी कस्ट हो। मार्केट गएको भए पाइन्थ्यो, यता आएकोले पाइँदैन, that is opportunity cost है त। अपर्च्युनिटी कस्ट 20 लाग्यो भन्ने थाहा छ नि। अब यहाँ हेर्दै गर्नु है साथी, ट्रान्सफर प्राइस भनेको कति भयो? 30 रुपियाँ भनेको के हो? ट्रान्सफर प्राइस 30 रुपियाँ भनेको हाम्रो भेरिएबल कस्ट है, 30 रुपियाँ भनेको हाम्रो भेरिएबल कस्ट, ठिक छ, 30 रुपियाँ भेरिएबल कस्ट। यो 20 रुपियाँ भनेको के हो त भन्दा अपर्च्युनिटी कस्ट, एउटा अपर्च्युनिटी कस्ट। यहाँ त दुईटा हुन्छ भनेर भनेको थियो है, यहाँ दुईटा हुन्छ भनेर भनेको थियो, त्यसमध्ये एउटा अपर्च्युनिटी कस्ट त हाम्रो गयो। के गयो भन्दाखेरि 20 रुपियाँ मार्केटबाट आउने नाफा गयो, लागत पर्यो नि हो, आउने पैसा बन्द भयो, घाटा लागेन, त्यो घाटा भन्दा प्राइस बराबर भयो, होइन त? त्यसो हुँदाखेरि 30 रुपियाँ भेरिएबल कस्ट, 20 रुपियाँ घाटा खाइयो भनेपछि 50 त भइ नै सक्यो। अब अर्को पनि हामीलाई घाटा लाग्छ, हेर्नुहोस् त। Now after buying battery from the battery department, अब ब्याट्री डिपार्टमेन्टबाट ब्याट्री लिइसकेपछि के हुने भयो त भन्दा The supplier does not buy charger क्या। अब सप्लायर त रिसायो नि, बामफुले भएर, म त किन्दिनँ तेरो, तैँले धोका दिएको, आफ्नैबाट ल्याउनु थियो भने मसँग किन सम्झौता गरिस् भनेर गमक्क गम्किन्छ। अनि ब्याट्री त हाम्रो चार्जर त किनिदिँदैन। त्यसो हुँदाखेरि चार्जर नकिनिदिएपछि हाम्रो चार्जर कति रुपियाँको चार्जर बिकेन? 10 रुपियाँको चार्जर बिकेन हो। त्यसो हुँदाखेरि the result of loss is 10, which is another opportunity cost. अब माथि मार्केटबाट आउने पैसा आएन है, मार्केटबाट आउने पैसा आएन, यता बेचेकोले 20 रुपियाँ घाटा लाग्यो। अब अर्को 10 रुपियाँको हामी चार्जर किन्थ्यौँ, चार्जर बेच्थ्यौँ, त्यो किनेन उसले, भनेपछि 10 रुपियाँ त्यता पनि घाटा लाग्यो। यो टोटल घाटा कति लाग्यो त भन्दाखेरि हाम्रो 30, 20 र 10 रुपियाँ गरेर 60 रुपियाँ घाटा लाग्यो है त, 60 रुपियाँ घाटा लाग्यो। यसरी कुरो बुझ्नु पर्यो। अब 60 घाटा लाग्यो भने है, 60 घाटा हामीले लाग्यो भने यो त 60 रुपियाँ पर्यो नि, हेर्नुहोस् त, 60 रुपियाँ पर्यो नि ब्याट्री हो। अब ब्याट्री 60 रुपियाँ पर्यो, बजारबाट अघि सप्लायरले 50मा दिइरहेको थियो त, के हेरेको इन्टरनल 60 परिसक्यो त हो। हो, यो अवस्थामा हामी के गर्छौँ त? आफ्नो इन्टरनल ट्रान्सफर गर्दैनौँ। आफ्नो डिपार्टमेन्ट भनेर हुँदैन, आफ्नो कम्पनी भनेर हुँदैन, मायाले संसार थाम्दैन। 1 रुपियाँ भए पनि महँगो भयो भने हामी बाहिरतिर गइहाल्छौँ है त। त्यसो हुँदाखेरि हामीले यदि इन्टरनल ट्रान्सफर गर्न खोज्यौँ भने हामीलाई 60 रुपियाँ पर्छ एउटा ब्याट्रीको मूल्य, अनि जसले गर्दा मोबाइल पनि महँगो हुन्छ, कम्पिटेटिभ पावर पनि घट्छ, आफूलाई घाटा पनि लाग्छ, सर्वस्व नै हुन्छ। बरु सर्लक्क हाम्रो कहाँबाट किन्ने हेर्नुहोस् त, यसले त 50मा दिएको थियो नि, यसले 50मा दिएको थियो, सप्लायरबाट ल्याएको ल्याई ल्याएको ल्याई ल्याएको ल्याई ल्याएको ल्याई ल्याएको ल्याई गर्ने है त। ल्याएको ल्याई ल्याएको ल्याई गरेपछि के हुन्छ त? यसले चार्जर पनि किनिदिन्छ, 50 रुपियाँमा ब्याट्री पनि पाइन्छ, दुवै हातमा लड्डु। त्यो हुँदा इन्टरनल ट्रान्सफर गर्न नखोज्ने त्यो कन्डिसनमा। हेर्नुहोस् त, the transfer price has been 60, transfer price कति भयो? 60 भयो। If the battery department is operating at full capacity, in that case it is more beneficial to buy from a suppliers. अब यदि हाम्रो डिपार्टमेन्ट फुल क्यापासिटीमा चलेको छ भने, फुल क्यापासिटी भनेको अब एक्स्ट्रा उत्पादन गर्न सक्ने क्षमतामा छैन भने त्यो अवस्थामा बाहिरबाटै किन्नु फाइदा हुन्छ। बाहिर बेचिराखेको सामान आफैले अल्झायो भने त्यो घाटाको व्यापार हुन सक्छ भन्ने कुरा चाहिँ यहाँ देखायो। Just because it is the same company does not mean it is better, it would result in a loss. आफ्नै कम्पनी भनेर हुँदैन, आफ्नो सधैँ राम्रो हुन्छ भनेर पनि हुँदैन। के हुन्छ त? हाम्रो आफ्नै कम्पनीको नाममा हामीलाई घाटा हुन्छ यदि फुल क्यापासिटीमा चलेको भने, होइन त? ठिक छ। ल त्यसो हो भने अब अर्को कुरो, अब यदि फुल क्यापासिटीमा चलेको छैन भने चाहिँ के त है? फुल क्यापासिटीमा चलेको छैन, मानौ चाहिँ जस्ट 100 युनिट ब्याट्री बनाउने कम्पनीले, 100 युनिट ब्याट्री बनाउने डिपार्टमेन्टले कति युनिट बनाएर बसेको छ? 80 युनिट बनाएर बसेको छ। 20 युनिट त उसै आइडल गइराखेको छ भने यो अवस्थामा के हुन्छ त भन्ने कुरा गरेको क्या। यो अवस्थामा के हुन्छ हेर्नुहोस् त, the actual price of the battery supplies to the mobile department is equals to के हुन्छ? Variable cost plus opportunity cost. यो हामीले अघि नै बुझ्यौँ। अब ट्रान्सफर प्राइस भनेको यही हो है, भेरिएबल कस्ट त तिर्नै परो परो, त्यो त लाग्छै लाग्छ, फिक्स त बरु हिसाब नगरे पनि भयो, तर भेरिएबल कस्ट लाग्छ अनि अपर्च्युनिटी त लाग्यो नि, फेरि अपर्च्युनिटी लागेन त? अपर्च्युनिटी लाग्यो। त्यसो हुँदाखेरि there are two opportunity cost भनेको छ। अब टु होइन, यहाँ चाहिँ वान अपर्च्युनिटी कस्ट भन्नु पर्यो ल, वान अपर्च्युनिटी कस्ट। अब वान अपर्च्युनिटी कस्ट भनेको के त भन्दाखेरि अघि के कस्ट थियो हेर्नुहोस् त, एउटा मार्केटमा काटेर दिनु परेको थियो होइन त? मार्केटमा काटेर दिँदा त मार्केट बराबरको घाटा लागिगयो नि। अब हेर्नुहोस् त, हामीसँग 80 युनिट उत्पादन छ, कम्पनीले 20 युनिट माग्दैछ, 80 युनिट अलरेडी हामीले बजारमा पठाएकोलाई रोक्नु पर्यो। यो त गएको गई गएको गई छ नि, किन रोक्नु बजारमा गएको? अझ एक्स्ट्रा 20 युनिट उत्पादन गरेर यो पठाउन पाइयो भनेपछि यहाँनिर मार्केटबाट हामीलाई घाटा लागेन, मार्केटको काट्नु परेन है, मार्केटको काट्नु परेन। त्यसो हुँदाखेरि हाम्रो अपर्च्युनिटी कस्ट मार्केटको तर्फबाट जिरो भयो। फर्स्ट अपर्च्युनिटी कस्ट के भयो त? जिरो भयो। तर दोस्रो त भयो नि, आखिरी आफ्नैबाट किनेपछि त जसै रिसायो, साले म मेरो नलाने, तैँले मलाई धोका दिएको भन्छ। त्यसो हुँदाखेरि सप्लायरले त अब केसै गरे पनि के गर्दैन त, 10 रुपियाँको चार्जर त किन्दैन, किन्छ त? किन्दैन। त्यसो हुँदाखेरि अब 30 रुपियाँ त भेरिएबल कस्टलाई परिहाल्यो, अब अपर्च्युनिटी कस्ट 10 रुपियाँ मात्रै घाटा लाग्यो, जसले गर्दा के भयो त 40 रुपियाँ। भनेपछि इन्टरनल ट्रान्सफर गऱ्यौँ भने कति रुपियाँ हामीलाई घाटा लाग्ने, कति रुपियाँमा ट्रान्सफर हुने रहेछ? 40 रुपियाँमा हो। अब हामीले यही कुरा सप्लायरबाट, बाह्य मार्केटबाट किन्यौँ त्यही ब्याट्री भने कति पर्छ? 50 पर्छ। आफ्नोबाट कतिमा पाइयो? 40मा पाइयो। घाटा भयो कि नाफा भयो? अभियसली नाफा भयो। त्यसो हुँदाखेरि हामी यो अवस्थामा चाहिँ के गर्छौँ? ट्रान्सफर प्राइसिङ गर्छौँ है त। त्यसो हुँदा अब के कन्क्लुजनमा जान सकियो भने यदि हामीसँग क्यापासिटी फुल छ, अब एउटा पनि उत्पादन गर्न सक्ने स्थिति छैन र अब चाहिँ इन्टरनल ट्रान्सफर गर्दाखेरि मार्केटमा पठाउने नै काटेर दिनुपर्छ भन्ने अवस्था हो भने नगर्नु, घाटा लाग्छ। किनभने मार्केटको काट्न थालेपछि मार्केट बराबरको प्राइस यता इन्टरनलले दिँदैन, अनि बिचमा त लस भइदियो, लस घाटा भयो होइन। तर हाम्रोसँग एक्सेस प्रोडक्ट, एक्सेस प्रोडक्ट भनेको कस्तो भन्दाखेरि उत्पादन गर्ने क्षमता छ र त्यो इन्टरनल ट्रान्सफर गर्ने चिज चाहिँ हामी एक्स्ट्रा उत्पादन गरेर दिन्छौँ, मार्केटको चलाउँदैनौँ, मार्केटको काट्दैनौँ, एक्स्ट्रा उत्पादन गरेर दिन्छौँ भने त्यो अवस्थामा के गरे भयो त? हाम्रो के गरे भयो? हाम्रो नाफा हुन्छ। यो अवस्थामा ट्रान्सफर प्राइसिङ गरे भयो, किनभने 50 रुपियाँ तिर्नुपर्ने ठाउँमा 40 मात्रै तिर्नु त राम्रो हो नि, होइन र? यसरी हामीले गर्नु पर्दछ। त्यसो हुँदा in this situations the mobile department will buy batteries from the battery department है। मोबाइल डिपार्टमेन्टले ब्याट्री डिपार्टमेन्टबाट के गर्छ? ब्याट्री किन्छ, because the company gain a profit of rupees 10, 10 रुपियाँ नाफा कमायो नि, किनभने मार्केटमा किनेको भए 50 रुपियाँ पर्थ्यो, उसले 40 रुपियाँमा पायो भनेपछि 10 रुपियाँ हाम्रो नाफा कमायो हो। When it get batteries costing rupees 50 in the market for 50, 50 रुपियाँलाई 40मा पायो है त। ठिक छ। अब हेर्नुहोस् त, नो क्यापासिटी कन्स्ट्यान्ट भनौँ भने है, हेज एक्सेस क्यापासिटी भनौँ भने not at full capacity भनेको। अब हेर्नुहोस् है साथी, यो नो क्यापासिटी, यो शब्द विचार गर्नुहोस् है साथी, यो पछि क्वेसन्समा आउँछ हामीलाई। नो क्यापासिटी कन्स्ट्यान्ट भनेको के हो थाहा छ? कन्स्ट्यान्ट भनेको स्थिरता, स्थिर हुनु, एउटै भइरहनु होइन त। अब यहाँ चाहिँ नो क्यापासिटी कन्स्ट्यान्ट, क्यापासिटीमा क्षमतामा स्थिरता छैन भने त्यसलाई अझै बढाउन सकिन्छ क्या। स्थिर भएको भन्दा टपमा पुगेर त स्थिर हुने हो नि, अझै बढाउनु छ भने त स्थिर हुँदैन। त्यसो हुँदाखेरि अझै बढाउने क्षमता छ भन्नुलाई नो क्यापासिटी कन्स्ट्यान्ट पनि भनिन्छ। क्यापासिटी कन्स्ट्यान्ट हुनु भनेको क्यापासिटी स्थिर छ, फुल छ भनेको हो, फुल छ, क्यापासिटी स्थिर छ भनेको। अब नो क्यापासिटी कन्स्ट्यान्ट भनिरहँदा चाहिँ के छ, फुल छैन, अझ क्यापासिटी कन्स्ट्यान्ट हुन सकेको छैन भन्ने कुरा हुन्छ। अब ह्याज एक्सेस क्यापासिटी भनेको एक्सेस क्यापासिटी छ, अझ ज्यादा क्यापासिटी, अझ ज्यादा क्षमता छ भनेको। अब नो एक्सेस क्यापासिटी भनेको अब यसको क्षमता छैन भनेको क्या। अब नो क्यापासिटी कन्स्ट्यान्ट अथवा एक्सेस क्यापासिटी भन्छ भने त्यसलाई not full operations अथवा नो फुल क्यापासिटी भनेर बुझ्नु पर्दछ। होइन, त्यसो होइन, विथ क्यापासिटी कन्स्ट्यान्ट अथवा क्यापासिटी छ भन्दैछ होइन त, सरी क्यापासिटी कन्स्ट्यान्ट भइसक्यो, क्यापासिटी स्थिर भइसक्यो, अथवा नो एक्सेस क्यापासिटी, अब एक्सेस क्यापासिटी छैन भन्ने कुरो गर्दैछ क्वेसन्सले भने त्यो चाहिँ के हो त, फुल क्यापासिटीमा अपरेट भइराखेको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ है त। ठिक छ। ल साथीहरू, यो दुई तिनवटा टर्म्स एन्ड टर्मिनोलोजीहरू पनि हामीले चर्चा गऱ्यौँ है। अब हामीले ट्रान्सफर प्राइसिङको थ्योरिटिकल कन्सेप्टलाई सकायौँ। यो ट्रान्सफर प्राइसिङ सजिलो च्याप्टर, यसबाट हामीलाई न्युमेरिकल प्लस थ्योरिटिकल प्रश्न पनि आउँछ। थ्योरिटिकल प्रश्न आइरहँदा यो 5 मार्क्स, 10 मार्क्स, 15 मार्क्स थ्योरिटिकल प्रश्नले अनुहार हेरिराख्दैन, च्याप्टरको अनुहार हेरिराख्दैन, जताबाट जसरी पनि आउन सक्छ। तर न्युमेरिकल प्रब्लम सम्भवतः 5 मार्क्सको मात्रै आउँछ, यहाँबाट धेरैको प्रश्न आउँदैन। 5देखि 7.5 मार्क्समा आयो भने पनि भाग्य भयो होइन। त्यसो हुँदाखेरि यस्तै किसिमको प्रश्न हामीलाई सोध्ने हो। अब यहाँबाट सोधेका इक्जामिनेसनमा हामीले समाधान कुन तरिकाले गर्नुपर्छ, ट्रान्सफर प्राइसिङ कसरी गर्ने, कसरी इन्टरनल प्राइसिङ निर्धारण गर्ने भन्ने सम्बन्धमा हामी अब अघिल्लो भिडियोहरूबाट चर्चा गर्दै जानेछौँ है। अहिले यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। अब यो भिडियो सँगसँगै दुईवटा थ्योरीमा मैले ट्रान्सफर प्राइसिङको चाहिँ थ्योरिटिकल पार्टलाई कभर गर्ने प्रयत्न गरेँ। आशा गरेँ तपाईँहरूले यो पक्कै पनि बुझ्नुभयो। अब यही थ्योरिटिकल बेसमा हामीले बनाएको यो थ्योरिटिकल आधारमा टेकेर अब अर्को भिडियोबाट न्युमेरिकल प्रब्लम हामी पक्कै पनि गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।